दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 26 गते मंगलबार सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, चुनाव विशेष समाचारहरू, प्रत्यक्षतर्फको मत परिणाम सबै सार्वजनिक भएको छ। कुन दलको पक्षमा कति मत आयो त यसबारेमा जानकारी दिनेछौँ। रासोपाले ल्याएको आँधी बेहेरी रवि र बालेनलाई देश तथा विदेशबाट बधाईको ओइरो, यसबारेमा जानकारी दिनेछौँ। पुराना पार्टीहरूको लज्जास्पद हारसँगै राजीनामा दिन नेतृत्वलाई दबाब बढेको छ। यता कार्की आयोग सार्वजनिक गर्ने तयारीसँगै यति बेला राजनीतिक निकै तरङ्गित बनेको छ। यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, रासोपाको यो एकलौटी प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। बालेन शाह देशको नेतृत्वमा पुग्दा शपथ लिनु नपर्ने प्रसङ्गबाट। प्रतिनिधि सभाको निर्वाचनमा स्पष्ट बहुमत प्राप्त गर्ने निश्चित भइसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले प्रधानमन्त्री नियुक्त भइसकेपछि विश्वासको मत लिनु नपर्ने भएको छ। निर्वाचन अघि नै पार्टीले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर मत मागेकाले पार्टीले उनलाई नै प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने विश्वास गरिएको छ। बालेन संविधानको धारा 76 को उपधारा 1 अनुसार प्रधानमन्त्री नियुक्त हुने भएकाले उनले विश्वासको मत लिन नपर्ने भएको हो। संविधानमा कुनै पनि दलको एकल बहुमत आएर उसको संसदीय दलको नेता प्रधानमन्त्री नियुक्त भएको अवस्थामा त्यस्तो प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने व्यवस्था रहेको छैन। दुई वा सोभन्दा बढी दलको गठबन्धनमा वा ठूलो तर एकल बहुमत नआएको दलको नेता प्रधानमन्त्री नियुक्त भएको खण्डमा भने विश्वासको मत लिनुपर्ने बाध्यात्मक व्यवस्था रहेको छ। चुनावको परिणामले नेपालमा लोकतन्त्रको जरो गाडिसकेको छ भन्ने विश्वास अझ बलियो गरी स्थापित गराएको छ। तर लोकतन्त्रलाई नेपालमा अवतरण गराउने काङ्ग्रेस कम्युनिस्ट दलहरू पराजित भएका छन्। किनभने 2046मा लोकतन्त्र पुनर्बहाली भएपछि नै दलगत राजनीतिमा हुने अनेकन दुर्गन्धहरू यिनीहरूले भित्राएका थिए। दम्बी भए मिडिया, बौद्धिक जमात, नागरिक अनि जनताका आवाज सुनेनन्। जनता विकल्पको खोजीमा थिए र तिनले काठमाडौँका मेयर बालेन्द्र शाह र त्यससँगै राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो विकल्प देखेर तिनलाई भारी बहुमतले विजयी गराए। निसासिँदै गएको देश विदेशमा बस्ने हामी नेपालीको लागि सास फेर्न अलि सजिलो भएको छ र सँगै नेपाली भविष्यप्रति एउटा झिनो आशा पलाएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहसँग टेलिफोन वार्ता गरेका छन्। नेपालको प्रतिनिधि सभा निर्वाचनमा रासोपाले उल्लेखनीय सफलता हासिल गरेपछि मोदीले उनीहरूलाई फोन मार्फत बधाई दिएका हुन्। मोदीले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिँदै रासोपा नेतृत्वसँग न्यानो टेलिफोन संवाद भएको उल्लेख गरेका छन्। उनले लामिछाने र शाहलाई निर्वाचनमा प्राप्त विजय तथा पार्टीको उल्लेखनीय सफलताको लागि शुभकामना दिएका छन्। मोदीले आगामी दिनमा बन्ने नयाँ सरकारको लागि पनि शुभेच्छा व्यक्त गर्दै नेपाल र भारत बीचको सम्बन्धलाई थप मजबुत बनाउन सहकार्य जारी रहने बताएका छन्। दुवै देशबीचको पारस्परिक समृद्धि, प्रगति र जनताको हितको लागि मिलेर काम गर्न भारत प्रतिबद्ध रहेको उनले उल्लेख गरेका छन्। मोदीले नेपाल भारत सम्बन्ध आगामी वर्षहरूमा अझ उचाइमा पुग्ने विश्वास व्यक्त गरेका उनले आफ्नो फेसबुक स्ट्याटस मार्फत रवि लामिछाने, बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत ट्याग गरेका छन्। सँगसँगै भुटानका प्रधानमन्त्री छिरिङ तोब्गेले प्रतिनिधि सभा निर्वाचनमा बहुमत हासिल गरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहलाई बधाई दिएका छन्। भुटानी नेतृत्वमा रहेका तोब्गेले मंगलबार बिहान सामाजिक सञ्जाल मार्फत चुनाव सफल भएकोमा सबै नेपाली जनतालाई बधाई दिएका हुन्। यस क्रममा उनले भुटान र नेपाल बीचको मित्रता अझ प्रगाढ बन्ने आशा व्यक्त गरेका छन्।
नेपालको आम निर्वाचनमा ठूलो विजय हासिल गर्नुभएकोमा श्री बालेन शाह, श्री रवि लामिछानेलाई बधाई, साथै सफल चुनावको लागि म नेपाली जनतालाई बधाई दिन्छु, उनले लेखेका छन्। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत प्रत्यक्ष पहिलो हुने निर्वाचित हुने प्रणालीको मतगणना सकिएको छ। अन्तिम परिणाम अनुसार 165 निर्वाचन क्षेत्रमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 125 सिटमा जित हासिल गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले 18, नेकपा एमाले 9, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 8, श्रम संस्कृति पार्टीले 3, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 1 र स्वतन्त्र उम्मेद्वार 1 जना निर्वाचित भएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत पुराना शक्ति यो निर्वाचनमा निकै खुम्चिएका छन् भने रासोपा नयाँ शक्तिको रूपमा उदाएको छ। क्षेत्रगत रूपमा हेर्दा निर्वाचनमा रासोपा र काङ्ग्रेसले 7वटै प्रदेशबाट प्रतिनिधित्व गरेका छन् भने बाँकी दलको केही प्रदेशमा मात्रै उपस्थिति देखिएको छ। रासोपाले कोशी प्रदेशबाट 28 मध्ये 17 सिट, मधेसबाट 32 मध्ये 30 सिट, बागमतीबाट 33 मध्ये 31 सिट, गण्डकीबाट 18 मध्ये 15 सिट, लुम्बिनीबाट 24 मध्ये 21 सिट, कर्णालीबाट 12 मध्ये 1 सिट र सुदूरपश्चिमबाट 16 मध्ये 10 सिटमा जित हासिल गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी दिनमा देशले पछुतो गर्न नपर्ने गरी काम गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई सुझाव दिएका छन्। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले सामाजिक सञ्जाल मार्फत आगामी दिनमा देशलाई पछुतो गर्न नपर्ने गरी काम गर्न सुझाव दिएका छन्। निर्वाचनको परिणामले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अभूतपूर्व सफलता दिएको छ। यो निर्वाचनको अकल्पनीय नतिजालाई भोलिका दिनमा देशले पछुतो गर्न नपरोस्, त्यो पछुतो देशले थेग्न सक्ने छैन। रासोपालाई बधाई, रविजीलाई बधाई, बालेनजीलाई बधाई, उनले लेखेका छन्। लामो समयदेखि अन्यलमा परेको धनुषा निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा सदस्यतर्फको मत परिणाम अन्तत घोषणा गरिएको छ। निर्वाचन आयोगको केन्द्रीय कार्यालयबाट आएको पत्रपछि नेकपा उम्मेद्वार मातृका प्रसाद यादवलाई विजयी घोषणा गरिएको हो। धनुषा क्षेत्र नम्बर 1 का निर्वाचन अधिकृत मनोज कुमार बरालका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार किशोरी शाह कमलको उम्मेदवारी खारेज सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेकाले यसअघि विजयी घोषणा रोकिएको थियो। आयोगको केन्द्रीय कार्यालयबाट रोक्का रहेको विजयी घोषणा गर्न निर्देशन सहितको पत्र प्राप्त भएपछि आफूहरूले नेकपाका उम्मेद्वार मातृका प्रसाद यादवलाई विजयी घोषणा गरेको उनले जानकारी दिए। गत फागुन 19 गते निर्माण कम्पनीसँग सम्बन्धित विषयमा निर्वाचन आयोगमा उम्मेद्वार शाह कालो सूचीमा रहेको उजुरी परेपछि रासोपाका उम्मेद्वार किशोरी शाहको उम्मेदवारी खारेज गरिएको थियो। आयोगको उक्त निर्णय विरुद्ध शाह अदालत पुगेका थिए। सोही विषयमा अदालतले सोमबार कारण देखाउ आदेश जारी गरेको छ। जेएनजी आन्दोलन जाँचबुझ आयोगले तत्कालीन सरकार प्रमुख केपी शर्मा ओली सहितलाई ज्यान सम्बन्धी कसुरमा कारबाही गर्न सिफारिस गरेको छ। 5.5 महिना अघि बनेको जाँचबुझ आयोगले आइतबार प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगलाई भदौ 23 र 24 गतेका घटना जाँचबुझ गरी सत्य तथ्य पत्ता लगाएर कारबाहीको लागि सिफारिस गर्न सक्ने अधिकार दिएको थियो। उक्त प्रतिवेदनले तत्कालीन नेतृत्वमा रहेका ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई दफा नै तोकेर कारबाहीको सिफारिस गरिएको छ। आयोग स्रोतका अनुसार प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री लेखक र तत्कालीन आइजिपी खापुङलाई फौजदारी अपराध संहिता 2074 को दफा 181 बमोजिम कारबाहीको सिफारिस गरिएको छ। यता नेकपा एमालेका नेता महेश बस्नेतले यदि केपी ओलीलाई पक्राउ अथवा कुनै कारबाही गरिए देश द्वन्द्वमा जाने चेतावनी दिइरहेका छन्। आयोगले सिफारिस गरेको यो दफामा लापरवाहीपूर्ण काम गरी मार्न नहुने भन्ने उल्लेख रहेको छ। सोही दफाको उपदफा 2 मा भनिएको छ, एक बमोजिम कसुर गर्ने व्यक्तिलाई दफा 177, 178 र 179 को अवस्थामा बाहेक 3 वर्षदेखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्म जरिमाना हुनेछ। तर आयोगले भनेको 177 र 78 अनुसार कसुर भएको ठहर भएमा सजाय थप हुनेछ भने यही दफाको 179 अनुसार कसुर भएको पाइएमा सजाय नहुन सक्ने बताइएको छ। नेपाली काङ्ग्रेसका नेता अथवा पूर्व गृहमन्त्री रमेश लेखकले अनर्गल समाचारहरू आउन थालेको भन्दै त्यसको खण्डन गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा गृह जिल्ला कञ्चनपुरमा मतदान गरी काठमाडौँ फर्किएका लेखक भागेर सिङ्गापुर गएको अफवाहप्रति उनले खण्डन गरेका छन्। नेता समेत रहेका लेखकले जेनजी आन्दोलनपछि बनेको कार्की आयोगको प्रतिवेदन सार्वजनिक नहुँदै आफ्ना विरुद्ध प्रतिशोधको राजनीति र स्टन्ट थालिएको बताए। आयोगको प्रतिवेदन सरकारले अध्ययन गर्ने भनेको छ, कहीँ कतै सार्वजनिक भएको छैन। सामाजिक सञ्जालदेखि मिडियासम्म फौजदारी कारबाहीको लागि सिफारिस भन्दै प्रतिशोधको राजनीति गर्न खोजिएको छ लेखकले भने। उनले आफू कानुनी र राजनीति लडाईँमा कहिल्यै पनि पछाडि नहट्ने बताएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टीले चुनावमा प्राविधिक रूपमा हार बेहोरे पनि जनताको मन जितेको दावी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत मंगलबार चुनावको समीक्षा गरेका अध्यक्ष घिसिङले परिवर्तनको अपेक्षासहित भारी जनमत पाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई सुशासन र समृद्धिको आकांक्षा पूरा गर्न शुभकामना समेत दिएका छन्। उनले नयाँ सरकारले गर्ने राम्रो कामको समर्थन गर्ने तर गलत काम भएमा सडकबाटै रचनात्मक खबरदारी गर्ने प्रश्न पारेका छन्। घिसिङले लामो स्ट्याटस लेख्दै देशको वर्तमान प्रशासनिक र विकास प्रणालीप्रति आलोचना गरे। एउटा पुल बनाउन 15 वर्ष लाग्ने र काम नगर्ने ठेकेदारलाई कारबाही गर्न नसक्ने परिपाटीले देशको विकास रोकेको उनको भनाइरहेको छ। काम र परिणाम दिने प्रतिबद्धतासहित आफ्नो पार्टी चुनावमा होमिएको उल्लेख गरेका उनले विगतमा आफूले गरेका कामहरूको फेहरिस्त पनि प्रस्तुत गरेका छन्। 18 घण्टा लामो लोड सेडिङको अन्त्य, 58%बाट 99% घरधुरीमा विद्युतीकरण र नेपाललाई विद्युत आयातकर्ताबाट निर्यातकर्ता बनाएको स्मरण गर्दै उनले भने, हामीले लोड सेडिङ अन्त्य जस्ता काम गरेर जनताको मन जित्यौं, तर यसपटक मतमा जित्न सकेनौं। यसका साथै विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हाल्दा बञ्चरे डाँडाको फोहोर व्यवस्थापनको अवरोध हटाएको, मेलम्ची खानेपानी सुचारू गरेको, तातो पानी नाका खुलाएको र अल्पत्र आयोजनाका ठेक्का तोडेका जस्ता उपलब्धि उनले दावी गरेका छन्। नवनिर्वाचित सांसद तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले दार्चुलामा तुइनको साटो झोलुङ्गे पुल निर्माण गर्ने घोषणा गरेका छन्। सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गरेका उनले यस कठिन भौगोलिक अवस्थामा हुने निर्माण कार्यको लागि देशव्यापी रूपमा श्रमदाताहरूलाई तयार रहन आह्वान गरेका छन्। पुल निर्माण स्थलको भौगोलिक अवस्था र अन्य प्राविधिक जानकारी लिन आफूले एउटा अग्रिम टोली त्यसतर्फ पठाइसकेको साम्पाङले बताए। मोटर बाटो नपुगेको उक्त दुर्गम स्थानको सम्पूर्ण वस्तुस्थिति बुझेर टोलीले जानकारी दिएपछि आफू पनि निर्माण स्थलमा पुग्ने उनको भनाइरहेको छ। मोटर बाटो नभएको कारण निर्माण स्थलमा डोजर, क्रसर र अन्य भारी मेसिनरी उपकरण लैजान सम्भव नभएको भिडियोमा बताए। त्यहाँ बिजुली समेत नभएकाले ड्रिल मेसिन प्रयोग गर्न नसकिने र जेनेरेटर बोकेर लान पनि कठिन हुने बताए। त्यसैले श्रमदानमा जानेहरूले घन बेल्चा गैँती र झम्पलको भरमा ढुङ्गा र गिटी फुटाउनेदेखि बाटो खन्नेसम्मको काम हातैले गर्नुपर्ने प्रश्न पारे। गिटी कुट्दा उछिटिएर लाग्न सक्ने भएकाले सुरक्षाको लागि पुराना टायर वा अन्य सामग्रीले छेक्ने व्यवस्था मिलाउनु पर्ने बताए। पुल निर्माणको काम सम्पन्न गर्न 15 देखि 20 दिनसम्म लाग्न सक्ने साम्पाङको अनुमान रहेको छ। प्रतिनिधि सभा निर्वाचनमा पराजय भएपछि नेपाली काङ्ग्रेसका सभापति गगन थापा नैतिकताको हिसाबले पदबाट राजीनामा दिने विचारमा रहेको बेला पार्टीका नेता चन्द्र भण्डारीले त्यसो नगर्न सुझाव दिएका छन्। अहिले राजीनामा दिने होइन, जिम्मेवारी पूरा गर्ने समय भएको उल्लेख गर्दै पूर्व सांसद समेत रहेका भण्डारीले सभापति थापालाई बरु छिटो काङ्ग्रेसको महाधिवेशन गराउन आग्रह गरे। राजीनामा दिने होइन, जिम्मेवारी पूरा गर्ने समय हो। अधिवेशनको लागि बनेको काङ्ग्रेसको चुनाव नियमित थिएन, त्यसैले गगन कुमार थापाज्यूले नैतिकताको नाममा राजीनामा दिनुभन्दा छिटो अधिवेशनमा जानु नै उपयुक्त, जिम्मेवार र समय सापेक्ष बाटो हो, नेता भण्डारीले भने। अहिलेको अवस्थामा काङ्ग्रेस बचाउनु आफैमा एक नैतिक दायित्व हो। आजको यथार्थ के हो भने युवाहरूले काङ्ग्रेसलाई छोड्दै गएको समय हो। यस्तो बेला पार्टीलाई औषधि खुवाउनु पर्ने हुन्छ, छोडेर हिँड्न हुँदैन। नैतिकता र नेपाली राजनीतिमा प्राय मरिसकेको अवस्था रहेको छ। त्यसैले अब नयाँ सोच, नयाँ नेतृत्व र नयाँ बिरुवा रोप्नै पर्छ। समस्या देखेर भाग्नु होइन, उपचार गरेर संगठन जोगाउनु नै साँचो नेतृत्वको कर्तव्य हो। नेपाली काङ्ग्रेसलाई बचाउने लडाईँ आज पनि सम्भव रहेको छ, यदि इच्छा शक्ति र साहस छ भने, भण्डारीको भनाइ रहेको छ। यता नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले प्रतिनिधि सभाको निर्वाचनको परिणामले काङ्ग्रेसलाई गम्भीर सन्देश दिएको बताएका छन्। चुनावमा पराजित भएर पार्टीले पनि लज्जास्पद हार बेहोरेपछि सभापति गगन थापाले राजीनामा दिने चर्चाको बीच तत्कालीन कार्यवाहक सभापति खड्काले यस्तो बताएका हुन्। विभिन्न तहमा जिम्मेवारीमा क्रियाशील काङ्ग्रेसीहरूलाई चुनावी परिणामले गम्भीर सन्देश दिएको उनको बुझाइ रहेको छ। उनले भनेका छन्, अब आवेग, उत्तेजना र बदलाको भावनाबाट मुक्त भएर अत्यन्त स्वयं जिम्मेवार भएर हामी सबैले मम भन्दै विगतको निर्मम समीक्षा गर्दै अस्वाभाविक महत्वाकांक्षा, आवेग र आग्रहबाट मुक्त भएर पार्टीको व्यापक वृहद एकताको लागि निष्ठा र समर्पण भावको साथ अगाडि बढ्नुपर्ने हामी सबैको नैतिक कर्तव्य र जिम्मेवारी रहेको छ। अगाडि खडा भएको हिमालयन चुनौतीको सामना गर्न एकताबद्ध हुनु नै उपयुक्त बाटो भएको उनले बताए। काङ्ग्रेसले प्रत्यक्षतर्फ 18 सिटमा खुम्चँदा समानुपातिकतर्फ अहिलेसम्म 16,95,000 मत ल्याएर दोस्रो स्थानमा रहेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल कुमार शर्माले चुनावमा पराजित भएपछि फैलाइएका हल्लामा कुनै सत्यता नरहेको बताएका छन्। मोरङ 3बाट प्रतिनिधि सभा सदस्यमा पराजित भएका शर्मा आबद्ध अस्पतालले यसअघि दिँदै आएको स्वास्थ्य सेवा नदिने भन्दै फैलाइएका हल्लाप्रति आफ्नो ध्यानाकर्षण भएको बताए। चुनाव र आफू आबद्ध नोबेल मेडिकल कलेज विराटनगर र काठमाडौँ मेडिकल काठमाडौँ बीच कुनै सम्बन्ध नरहेको उनको भनाइरहेको छ। उनले यी स्वास्थ्य संस्थाले आर्थिक अवस्था कमजोर भएका नागरिकहरूलाई प्राथमिकतामा राख्दै यसअघि दिँदै आएको छुटदेखि निशुल्क उपचार सेवा कायमै रहने बताएका छन्। सामाजिक सञ्जालमा शर्माले चुनाव हारेपछि यो सबै सेवा बन्द गरेको भन्दै भ्रामक सामग्री सामाजिक सञ्जालमा प्रचार गरिएको थियो। प्रतिनिधि सभा निर्वाचनको मतगणना अन्तिम चरणतर्फ पुगेसँगै नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण तथा संसद अधिवेशनको तयारी सुरु भएको छ। संवैधानिक व्यवस्था अनुसार निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएको 30 दिनभित्र संसदको अधिवेशन आह्वान गर्नुपर्ने प्रावधान रहेको छ। तर आगामी संसदको लागि बैठक तथा शपथ ग्रहण कार्यक्रम सञ्चालन गर्ने स्थायी हल भने अझै पूर्ण रूपमा तयार भइसकेको छैन। अधिवेशन अघि सांसदहरूको शपथ ग्रहण कार्यक्रम आयोजना गरिनेछ। यस क्रममा सबैभन्दा ज्येष्ठ सदस्यले सबैभन्दा पहिले सम्माननीय राष्ट्रपतिबाट शपथ लिनेछन् र त्यसपछि उनले अन्य सांसदहरूलाई शपथ गराउने व्यवस्था रहेको छ। हाल संसद बैठक बस्ने स्थायी भवन उपलब्ध रहेको छैन। जेएनजी आन्दोलनको क्रममा संसद भवनमा आगलागी भएपछि नियमित बैठक सञ्चालनको लागि वैकल्पिक स्थानको व्यवस्था गर्नुपर्ने अवस्था आएको हो। प्रतिनिधि सभा निर्वाचनमा रौतहट 4 का उम्मेद्वार ऋषि धमलाले आफूले अहिलेसम्म कुनै पनि दलको सदस्यता नलिएको भन्दै यो निर्वाचनमा प्रयोग गरेको मोबाइल चिन्ह र उक्त दलसँग कुनै सम्बन्ध नरहेको स्पष्ट पारेका छन्। रौतहटबाट काठमाडौँ फर्किए लगतै धमलाले रौतहट 4 का जनतालाई धन्यवाद ज्ञापन गर्न आयोजित पत्रकार भेटघाट मार्फत यस्तो घोषणा गरेका हुन्। उनले आफू चुनावमा जानु अघि नै बालेन शाहले बोलाएर टिकट दिएको पनि स्मरण गराए। धमलाले आफूले लिएको चुनाव चिन्ह मोबाइल आम जनता पार्टी र जनादेश पार्टीबीचको सहमति बमोजिम एकल चुनाव चिन्ह लिएर गएको बताए। उनले भने, म चुनावमा गएँ, जनताको जनादेश मान्ने मान्छे हुँ। मोबाइल चुनाव चिन्ह र त्यो पार्टीसँग सम्बन्ध रहँदैन। मैले चुनाव जाने भएपछि त्यो चिन्ह लिएको मात्र हुँ। अहिलेसम्म म कुनै पनि दलको सदस्यता लिएको छैन। जनादेश र आम जनता पार्टीबीच सहमति भएको थियो, एउटै चुनाव चिन्ह लिने र म पार्टीको उम्मेद्वार होइन। दुवै पार्टीले आग्रह गरेपछि चुनाव चिन्ह लिएर गएको हुँ, उम्मेद्वार भएँ। म कुनै पनि पार्टीको सदस्यता लिएको छैन। धमलाले रौतहट 4मा लज्जास्पद हार बेहोर्नु परेको थियो भने उनका अनेकन हरकत चुनाव प्रचारको बेलामा देख्न पाइएको थियो। सो क्रममा उनले देशभरिबाट जनताको मन जितेर आउने सबै सांसदहरूलाई बधाई तथा शुभकामना पनि दिएका छन्। कैलालीको टिकापुर स्थित इलाका प्रहरी कार्यालयको परिसरभित्र एक प्रहरी जवान मृत अवस्थामा फेला परेका छन्। इलाका प्रहरी कार्यालय टिकापुरमा कार्यरत करिब 30 वर्षीय प्रहरी जवान सन्देश बहादुर चनारा गैराती मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक योगेन्द्र तिमिल सिन्हाका अनुसार प्रहरी जवान चनारा कार्यालयको छतबाट खसेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। प्रहरीका अनुसार राति करिब 11 बजे ड्युटीमा रहेका अर्का सुरक्षाकर्मीले उनलाई लडेको अवस्थामा देखेपछि तत्काल उपचारको लागि अस्पताल लगिएको थियो। तर अस्पताल पुगेपछि चिकित्सकले उनलाई मृत घोषणा गरेका हुन्। घटनाको वास्तविक कारण पत्ता लगाउन प्रहरी नायब उपरीक्षक तिमिल सिन्हाको नेतृत्वमा छानबिन समिति गठन भएको छ। समितिले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। बझाङका स्थायी बासिन्दा रहेका चनरा करिब 6 महिनादेखि इलाका प्रहरी कार्यालय टिकापुरमा कार्यरत रहेका थिए। उता मृतकका आफन्तले भने उनको मृत्यु शंकास्पद रहेको बताएका छन्। कैलालीको भजनी नगरपालिका 9 खुरुरियामा गोठमा मृत अवस्थामा फेला परेकी महिलाको श्रीमानबाटै हत्या भएको खुलेको छ। गत मंगलबार होलीको दिन बिहान स्थानीय 55 वर्षका प्रेमलाल चौधरीकी श्रीमती अन्दाजी 50 वर्षीय मानादेवी चौधरी आफ्नै घर नजिकै रहेको बाख्राको गोठमा मृत भेटिएको भन्दै प्रहरीमा खबर पुगेको थियो। शरीरमा चोटपटक लागेको अवस्थामा मृत भेटिएकी चौधरीको उनकै श्रीमानले हत्या गरेको खुलेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी योगेन्द्र तिमिल सिन्हाले बताए। उनका अनुसार आपसी विवादको कारण प्रेमलालले श्रीमतीको हत्या गरेको स्वीकार गरेका छन्। आमाको हत्यापछि बुवा विरुद्ध छोरा 28 वर्षीय मगरू चौधरीले कारबाहीको माग गर्दै कर्तव्य ज्यान शीर्षकमा जाहेरी दिएका थिए। उनलाई नियन्त्रणमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। पर्साको सखुवा प्रसौनी गाउँपालिका 5 महुवन स्थित गण्डक नहर नजिक सोमबार राति जन्ती जाँदै गरेको कार दुर्घटना हुँदा चालकको मृत्यु भएको छ भने कारमा सवार अर्का एकजना गम्भीर घाइते भएका छन्। बहुदरमाई नगरपालिका 8 रामनगरीका साहेब सहनीको घरबाट सखुवा प्रसौनी गाउँपालिकाको एक डरवा गाउँतर्फ जन्ती जाँदै गरेको BR 0645 नम्बरको कार अनियन्त्रित भई राति गण्डक नहर छेउको पिपलको रुखमा ठोकिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा चालक सहित दुईजना गम्भीर घाइते भएका थिए। घाइतेलाई तत्काल उपचारको लागि वीरगञ्ज स्थित न्युरो हस्पिटल लगिएको थियो। उपचारकै क्रममा चालकको मृत्यु भएको पर्साका प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले जानकारी दिए। दुर्घटनामा गम्भीर घाइते भएका अर्का व्यक्तिको अस्पतालमै उपचार भइरहेको डीएसपी बस्नेतले जानकारी गराएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।